अकाउन्ट सेटिङभित्र अर्को छ हाम्रो सबलेजर। सबलेजरमा गयो भने यसमा सबलेजरको पेज खुल्नुहुन्छ। सबलेजरको पेज खोलिसकेपछि यसमा हामीले सबलेजरको लिस्टहरू देख्नेछौँ। हामीलाई नयाँ सबलेजर क्रिएट गर्नु पऱ्यो भने चाहिँ हामीले एड न्यूमा गएर नयाँ सबलेजर क्रिएट गर्नुपर्ने हुन्छ। सबलेजर चाहिँ हामीलाई किन आवश्यक पर्छ भनेदेखि सपोज कुनै हामीले अकाउन्ट हेड क्रिएट गरिसकेको छ, त्यसको पनि त्योभित्र डिटेलमा त्यसको पनि डिटेल रिपोर्ट चाहिन्छ भनेदेखि चाहिँ हामीले त्यस्तो चिजहरूलाई चाहिँ सबलेजरमा म्यानेज गर्न सक्छौँ। सपोज हामीसँग यहाँ हामीले पहिले नै चार्ट अफ अकाउन्टमा एडभान्स भन्ने एउटा अकाउन्ट हेड क्रिएट गरिसकेको छौँ। ल यहाँनिर एडभान्स र स्यालेरी एडभान्स भन्ने रहेछ। अब सपोज हामी यो एडभान्सभित्र पनि हामीले विभिन्न टाइपको एडभान्सहरू दिने गर्छौँ भनेदेखि जस्तै अब घर भाडा एडभान्समा दिने गरेको छ भने हाउस रेन्ट एडभान्स भनेर एउटा सबलेजर हुन सक्ने भयो। त्यस्तै अब टेलिफोनको बिलहरू अथवा इन्टरनेटको बिलहरू हामीले एडभान्समा पेमेन्ट गर्छौँ भनेदेखि तिनीहरू पनि टेलिफोन अथवा इन्टरनेट बिल एडभान्स भनेर अर्को सबलेजर हुन सक्ने भयो। त्यस्तै अरू अब अफिस एक्सपेन्सेसको लागि केही अब स्टेसनरी खर्चहरूको लागि यताउता केहीको लागि चाहिँ हामीले एडभान्समा पेमेन्ट गर्छौँ भनेदेखि पनि सामान्य त्यो अफिसमा चाहिने डेली युज हुने कुराहरू किन्नको लागि कुनै स्टाफलाई एडभान्स दिएर अनि पछि सेटलमेन्ट गर्छौँ भनेदेखि त्यस्तो बेला हामीले त्यो बेला पनि अदर एडभान्स भनेर एउटा सबलेजर क्रिएट गरेर त्यसमा हामीले मेन्टेन गर्न सक्नुभयो। यो चाहिँ किन आवश्यक पर्यो भनेदेखि यसको फाइदा चाहिँ के हुन्छ भनेदेखि एडभान्स भन्ने हाम्रो एउटा जेनरल लेजर भयो, सबै यसमा चाहिँ टोटल हाम्रो आउने भयो। अब हाउस रेन्ट एडभान्समा अनि त्यसपछि अदर एडभान्समा अनि टेलिफोन एडभान्समा के केमा कति कति खर्च भएको छ भन्ने कुरा त्यो सबै खर्चको चाहिँ हाम्रो यहाँ एडभान्स भन्ने अकाउन्ट हेडमा चाहिँ टोटलमा देखिने भयो। त्यसपछि तर हामीलाई कहिलेकाहीँ के हुन्छ भने यो टोटलमा मात्रै भएर नपुगेर यसको डिटेल पनि चाहिन सक्ने हुनसक्छ। सपोज यसमा एडभान्स भन्ने अकाउन्ट हेडमा हाम्रो 5000 रुपियाँ छ भनेदेखि त्यो 5000 चाहिँ कुन कुन कुराको हो भनेर डिटेलमा हेर्नु पऱ्यो भने चाहिँ हामीले त्यस्तो कुराहरूलाई सबलेजरमा म्यानेज गर्नुपर्ने हुनसक्छ। त्यसको लागि हामीले के गर्नु पऱ्यो भनेदेखि यहाँ गएर अकाउन्ट सेटिङमा गएर सबलेजरमा गएर हामीले त्यसको लागि अकाउन्ट हेड यहाँनिर सबलेजर क्रिएट गर्नुपर्ने हुन्छ। मैले यहाँनिर हाम्रो हाउस रेन्ट एडभान्स र टेलिफोन एन्ड इन्टरनेट एडभान्स भनेर क्रिएट गरिसकेको छ। त्यस्तै मैले यहाँ गएर अर्को के क्रिएट गर्छु भनेदेखि अदर एडभान्स भनेर क्रिएट गरेँ। यहाँनिर कोड अटो जेनेरेट हुन्छ। अनि यो चाहिँ यहाँ जेनरल लेजर भनेर छ। यो हाम्रो अदर एडभान्स भन्ने चाहिँ कुन चाहिँ अकाउन्ट हेडभित्र पर्ने हो भनेर चाहिँ हामीले यहाँ त्यो अकाउन्ट हेड छान्नुपर्ने हुन्छ। यहाँ गएर क्लिक गरिसकेपछि लिस्ट देखिन्छ, अथवा यहाँ डाइरेक्ट टाइप गऱ्यो भने पनि हाम्रो यहाँनिर देखिन्छ। अब यो भनेको हाम्रो अदर एडभान्स भनेको एडभान्स भन्ने अकाउन्ट हेडभित्र पर्ने हो। यहाँनिर चाहिँ मल्टिपल चुज गर्न मिल्छ। यदि यो मल्टिपल अकाउन्ट हेडभित्र पर्छ भनेदेखि हामीले यहाँनिर अर्को पनि यहाँनिर यसरी स्यालेरी एडभान्स भनेर अर्को पनि चुज गर्न मिल्ने भयो। हाम्रो यो यहाँनिर हामीले क्रिएट गरेको सबलेजर हामीले ट्रान्जेक्सन गर्ने बेला भनेको भौचर उठाउने बेला कुन कुन एकाउन्ट हेड चुज गर्ने बेला आवश्यक पर्न सक्छ, त्यो अकाउन्ट हेडहरू चाहिँ हामीले यो सबलेजर क्रिएट गर्ने बेला यहाँनिर चुज गर्नुपर्ने हुन्छ। अहिलेलाई मैले एडभान्स मात्रै चुज गरेँ। त्यसपछि यसलाई सेभ गरिसकेपछि हाम्रो यहाँनिर एउटा मेसेज आउँछ, do you want to add another भनेर। यदि अर्को पनि एड गर्ने हो भने ओके गर्नु पऱ्यो, होइन भने क्यान्सल गऱ्यो भने यो सेभ हुन्छ अनि यो फर्म पनि क्लोज हुन्छ। यहाँनिर गएर हाम्रो अदर एडभान्स भनेर एउटा सबलेजर क्रिएट भयो। अब त्यस्तै हाम्रो यहाँनिर अर्को के छ भनेदेखि भेन्डर कस्टमर भनेर छ। यो चाहिँ यसमा राखेको कुराहरू पनि भेन्डरमा राखेको कुरा भने पार्टी पेमेन्टको लागि अनि रिसिभ कस्टमरहरूको कति रिसिभेबल छ भनेर हेर्नको लागि पनि हामीले यो के अरे सबलेजरको आवश्यकता पर्छ। त्यो बेला चाहिँ हामीले टोटलमा अब हाम्रो पेमेन्ट गर्नु सपोज ल भेन्डरकै कुरा गरौँ। यहाँनिर हाम्रो पेमेन्ट गर्नुपर्ने वर्षभरिमा पेमेन्ट गर्नुपर्ने यति छ भनेर एकमुष्ट हाम्रो पेएबल देखिन सक्छ। त्यसमा पनि कुन भेन्डरको कति कति हो भनेर डिटेल चाहियो भने चाहिँ हामीले त्यो कुराहरू पनि सबलेजरमा म्यानेज गर्नुपर्ने हुन्छ। तर अहिले हाम्रो यो सिस्टमको केसमा चाहिँ के हुन्छ भने भेन्डरमा राखेको कुरा अटोमेटिक सबलेजरमा गएर बसिदिरहेको हुन्छ, त्यो सिस्टमले नै म्यानेज गरिदिएको हुन्छ। यहाँ हामीले फेरि अर्को छुट्टै सबलेजर क्रिएट गरिराख्नुपर्ने हुँदैन। अब यसको एउटा इक्जाम्पल हेरौँ। यहाँनिर गएर हाम्रो भौचरमा गएर यहाँनिर पेमेन्ट भौचरमा जाउँ। पेमेन्ट भौचरमा गयो भनेदेखि अब सपोज हामीले एडभान्स पेमेन्ट गर्ने हो भनेदेखि यहाँनिर गएर यहाँ एडभान्स डेबिटमा एडभान्स भन्ने छ, एडभान्समा गएर क्लिक गरौँ। यहाँनिर अर्को सब लेजर छ। अब यो भित्र कुन कुन सब लेजर पर्छ भन्ने कुरा चाहिँ यहाँनिर यो भित्र पर्ने सब लेजर मात्रै लिस्टिङ गरिदिन्छ। यहाँनिर गएर के छ, house rent, other advance, telephone and internet अनि अर्को टेस्ट भनेर छ। मैले अदर एडभान्स पेमेन्ट गर्दैछु भनेदेखि यहाँनिर गएर सपोज अदर एडभान्स 2000 पेमेन्ट गरेँ, एड गरेँ। अनि त्यस्तै अब यहाँ गएर क्रेडिटमा गएर यहाँनिर क्यास अथवा ब्याङ्कबाट पेमेन्ट गर्नु पऱ्यो। यहाँ गएर क्यास अथवा ब्याङ्क 2000 गऱ्यो भने यसरी हामीले अर्को यहाँ भौचर बनाउनु पर्ने हुनसक्छ। यो जुन हामीले अब यहाँ पछि रिपोर्ट हेर्ने बेला एडभान्समा पनि आउने भयो अनि एडभान्सभित्र कुन कुन एडभान्स पेमेन्ट गरेको छ भनेर त्यसको रिपोर्ट पनि देखिने भयो। त्यसको लागि चाहिँ हामीले सब लेजर युज गर्छौँ। त्यस्तै अब सपोज यहाँनिर हेरौँ, हामीले भेन्डर पेमेन्ट गर्दैछ भने भेन्डर हेरौँ। भेन्डरभित्र पनि हाम्रो के हुन्छ, हामीले यहाँ भेन्डरमा जुन जुन पार्टीहरूको नेमहरू क्रिएट गरेको हुन्छ त्यो सबै यहाँ लिस्टिङ गरिदिन्छ। यसरी B number 1, brother mobile house, Himalayan online service private limited, यसरी यिनीहरू पनि यो हामीले यहाँबाट चार्ट अफ अकाउन्टबाट अकाउन्ट हेडबाट भेन्डरमा अथवा भेन्डरमा क्रिएट गरेको अथवा कस्टमरमा क्रिएट गरेको कुराहरू पनि यता हामीले जुन अकाउन्ट हेड चुज गरेको छ त्यसको अन्डरमा पर्ने सब लेजरहरू चाहिँ यहाँनिर सिस्टमले अटोमेटिक डिस्प्ले गरिदिन्छ। हामी यसले गर्दा चाहिँ हाम्रो के अरे ट्रान्जेक्सन गर्ने टाइममा इन्ट्री गर्दाखेरि अनि रिपोर्ट हेर्दाखेरि चाहिँ हाम्रो रिपोर्टहरू मिले राम्रोसँग आउने, एकदमै भेराइटी अफ रिपोर्टहरू हेर्न पाउने अनि डिटेलमा रिपोर्टहरू हेर्न पाउने भएकोले चाहिँ यो अनि इन्ट्री गर्न पनि सजिलो हुने भएकोले चाहिँ हामीले सब लेजरहरू युज गर्छ। यदि सब लेजर हामीलाई त्यति के अरे युज गर्न अलिकति झन्झटिलो लाग्छ, त्यो त्यति आवश्यक पर्दैन भनेदेखि हामीले त्यो चिजलाई डाइरेक्ट हामीले अकाउन्ट लेजरमा राखेर पनि म्यानेज गर्न चाहिँ सकिन्छ।